अन्तर्वार्ता दिनकै लागि सङ्खुवासभाबाट ऋण काटेर काठमाडौँ आएका हेमन्त नेपालको कथा।
है। म अहिले पनि यो इन्टरभ्यू दिनको लागि पनि म घरबाट ऋण खोजेर यहाँसम्म राजधानीसम्म आएको हुँ। घरमा सल्लाह गरेर म काठमाडौँसम्म पुगेर म एउटा इन्टरभ्यू दिएर चाहिँ आउँछु भनेर मात्रै पाइला टेक्ने अवसर मिल्यो यहाँ राजधानीमा पनि भनौँ।
ओके
नचिनेको मान्छे भन्दा चिनेको नै कम लाग्छ, चिनेको भन्दा पनि किनेको नै कम लाग्छ। एकदमै धेरै उहाँसँग भेटेर एउटा फोटो खिच्न पाएँ भने पुरा हुन्छ मेरो सपना चाहिँ, संसार जितेको जस्तो चाहिँ फिल हुन्थ्यो।
ओके, प्रमोद खरेलसँग भेटेर एउटा फोटो मात्र खिच्यो नि तपाईँलाई चाहिँ पुग्यो।
हजुर, मलाई पुग्यो।
खाँदबारी नगरपालिका वडा नम्बर 6 को एक विकट गाउँमा बस्दै आएका हेमन्तको सम्पत्तिको नाममा एउटा सानो घर र बुढा बुबा आमा मात्रै छन्। उनी बस्ने कम्बरे टोलमा जम्मा 5वटा मात्र घर छन्, त्यही पनि निकै टाढाको दूरीमा। त्यो अनकन्ठार गाउँमा छिमेकी पनि त्यही जङ्गल र पहरा मात्र छ। तर कमल हिलोमा फुल्छ भने झैँ दुःखै दुःखका बीच कोपिला लाग्दै गरेका कला र गलाले भरिएका एक सुन्दर फुल हुन् हेमन्त। उनी प्रमोद खरेल जस्तो गायक बन्न चाहन्छन्, तर गीत रेकर्ड गर्न पैसा नभएका कारण उनी अवसरको खोजीमा पनि छन्। र तिनै हेमन्तसँगको कुराकानी अहिलेको क्रममा जस्ताको तस्तै। सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र आज मेरो साथमा फ्युचर सुपरस्टार, अहिलेको लागि म उहाँलाई राइजिङ स्टार भनेर चिनाउन चाहन्छु। सङ्खुवासभाको एकदमै विकट ठाउँबाट आउनुभएको छ। हामीले एकदम विकट ठाउँमा पनि एकदमै राम्रो प्रतिभालाई हामीले भेटेका छौँ। उहाँ चाहिँ सङ्खुवासभा आइडलको टप 6मा पनि पुगिसक्नु भएको छ। हेमन्त नेपालजी हुनुहुन्छ। अहिलेको क्रममा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हेमन्तजी।
नमस्ते सबैजना हेरेर बसिरहनु भएको देश तथा विदेशमा हेरिरहनु भएको दर्शक महानुभावहरूलाई मेरो दुई हात जोडेर नमस्ते है त।
ओके ओके, उसो त कलाहरू चाहिँ एकदमै दुर्गम विकट ठाउँमा अझ धेरै राम्रो राम्रो पाएको हामीले देखेका छौँ होइन। अब मैले विकट जोडिरहँदा पनि हामीले जस्तै कि तपाईँको त्यो क्लिपहरू हेर्दा पनि होइन, सङ्खुवासभाको पनि अलिकति विकट पर्ने गाउँमै चाहिँ रहेछ, जहाँ चाहिँ तपाईँको गाउँभरि नै जम्मा 5वटा घर रहेछ है।
हजुर
र तपाईँको घरदेखि चाहिँ एकदम साह्रो कराएपछि मात्र अर्को घर सुनिने भनेपछि त्यतिसम्म विकट ठाउँबाट होइन, कसरी चाहिँ यो कलाकारितामा लाग्नुभयो होइन, गीत कसरी सुन्नुभयो, कसरी हुर्किनुभयो, कसरी चाहिँ म गायकै बन्छु भनेर लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर।
यहीबाट जाउँ न।
कलाकारितामा लागेको त म विगत धेरै नै वर्ष भइसक्यो। समथिङ मैले गाउन स्टार्ट गरेको भनेको चाहिँ म सानैदेखि नै अब सुन्दै चाहिँ अब जस्तै गोठाला अथवा मेलापात जाँदाखेरि अब जङ्गलमा बाख्रा गोठालो जान्थेँ समथिङ, त्यति बेला अब मैले जस्ट रेडियोहरूमा सुन्थेँ, रेडियोहरूमा सुन्ने गर्थेँ। र अब त्यति बेला चाइनिज सेट पनि थियो, त्यो गीतबाट कसरी गाइरहेको छ त होइन, त्यो उहाँ सिङ्गरहरूले कसरी गाइरहनु भएको छ होइन, त्यो उहाँहरूले जसरी गाइरहनु छ त्यही टाइपले सुन्दै प्र्याक्टिस गरेर गाउने कोसिस गर्थेँ। अनि मैले अब गाउन चाहिँ मैले गाएको थिइनँ त्यसरी, तर मैले कहाँबाट स्टार्ट गरेँ भने जब म 10 कक्षामा पुगेको थिएँ त्यति बेला वार्षिक उत्सवको अवसर थियो। वार्षिक उत्सव भयो हाम्रो स्कुलमा। त्यो स्कुलमा चाहिँ मैले अब ट्र्याक गायन प्रतियोगिता राखिएको थियो र मैले पनि अब फर्स्टचोटि गाउन चाहिँ डर लाग्यो, तर पनि एकचोटि सबैले नाम दिन थाल्नुभयो स्टुडेन्टहरूले, मैले पनि एकचोटि कोसिस गरौँ न त भनेर चाहिँ त्यहाँ नाम दिएँ र मैले गाउँदाखेरि जे होस् राम्रो प्रतिक्रिया आयो र म त्यहाँ चाहिँ तेस्रो स्थान हासिल गरेँ। त्यहीँबाट मलाई पनि लाग्यो मैले पनि सक्ने रहेछु है त गाउनलाई चाहिँ भनेर त्यहीँबाट मैले सुरुवात गर्दै नै बाँकी अरू ट्र्याक गायनहरू प्रतियोगिता यस्तै यस्तैहरूमा गाउन थालेँ। यस्तो अब जहाँ जहाँ हुन्छ त्यहाँ प्रस्तुति देखाउने यस्तै यस्तै गर्थेँ। तर अब आइडलको क्रममा चाहिँ रियालिटी सोहरूमा भन्दा चाहिँ मेरो प्रथम पटक नै भन्नुपर्छ यही सङ्खुवासभा आइडलमा चाहिँ मैले पार्टिसिपेट गरेँ र गर्दै गर्दै अब जाँदा अब टप 6मा, अब टप 5मा पर्न चाहिँ सकिनँ, टप 6बाट आएर चाहिँ मेरो यात्रा टुङ्गिएको छ भनौँ। अब यात्रा टुङ्गिए पनि मेरो साङ्गीतिक चाहिँ अब बाटो चाहिँ अझै यात्रा चाहिँ अब अगाडि बढाउँदै निरन्तर नै बढाउने कोसिस गरिरहेको
निरन्तर बढ्छ। तर निरन्तर बढाउने भनिरहँदा पनि एकदमै गाह्रै देखिन्छ क्या, जस्तो तपाईँको परिवेश छ होइन, अब गीत रेकर्ड गर्नदेखि जति पनि साङ्गीतिक माहौल छ होइन, यहाँ सहरतिरै बेसी भइरहेको हुन्छ।
हजुर हजुर हजुर
इभन तपाईँले रेडियोमा गीत सुनेर चाहिँ तपाईँ हुर्किनु भएको रहेछ, त्यसरी तपाईँले सिक्नु भएको रहेछ।
हजुर
अब त्यो परिवेशबाट हेरिरहँदा चाहिँ अलिकति गाह्रो पनि होला नि त होइन।
हजुर।
अब निरन्तरता चाहिँ कसरी दिने सोच्नु भएको छ? अब यतै काठमाडौँतिरै बसेर सिकेर अझै धेरै निरन्तरता दिने सोच्नु भएको छ कि कसरी सोच्नु भएको छ तपाईँले?
अब कसो भन्छु भने अब म एउटा विकट ठाउँको मान्छे हुँ। हेर्नुहोस्, पहिलो कुरा मिडिल क्लासको अब साधारण परिवारबाट आएको मान्छे र अहिले अब हाल अब म यो राजधानीमा बसेर अगाडि बढाउनलाई केही गाह्रो पनि पर्ला, मलाई इस्टाब्लिस यहाँ हुनलाई अलिकति गाह्रो पनि पर्ला र मेरो चिनजानको यहाँ कोही पनि हुनुहुन्न है, सबैजना अब मेरो आफन्त कोही पनि साथीभाइ प्रायः त्यति हुनुहुन्न यहाँ। चिनजान फर्स्ट टाइम यो मौका पनि अब तपाईँहरूले बोलाइदिनु भयो मलाई होइन, तपाईँहरूले आइदिनुहोस् भनेर सम्झिदिनु भयो र मैले चाहिँ अब भनेर घरमा सल्लाह गरेर म काठमाडौँसम्म पुगेर म एउटा इन्टरभ्यू दिएर चाहिँ आउँछु भनेर मात्रै पाइला टेक्ने अवसर मिल्यो यहाँ राजधानीमा पनि भनौँ।
हजुर। ओके
अब म यही हो, अब तपाईँहरू जस्तैले मेरो यदि प्रतिभा हेरेर अगाडि बढाउन चाहनुहुन्छ भने हेरेर यस इन्टरभ्यू हेरेर बसिरहनु भएको छ जति पनि होइन, यदि मलाई अगाडि बढाउन चाहनुहुन्छ, म यही क्षेत्रमा स्ट्रगल गर्दैछु होइन, तपाईँहरूले हेरिरहनु भएको छ, यदि मलाई अगाडि बढाउन सक्नुहुन्छ, कुन तरिकाले सक्नुहुन्छ त, सहयोग गर्न सक्नुहुन्छ, यही भन्छु म।
ओके, सहयोग भनिरहँदाखेरि अब उसो त हामी आफै पनि पुग्नुपर्ने कला छ तपाईँमा होइन, हामी आफै खोज्दै त्यहाँ पुग्नुपर्ने कला छ।
हजुर
तर हामीले जुन तपाईँहरूको क्लिप देख्यौँ होइन, तपाईँको क्लिप देखिरहँदा हामीले एक शब्द बोलाएकै भरमा तपाईँ त्यतिबाट आइदिनु भयो, त्यो हाम्रो लागि पनि खुसीको कुरा। यो प्रतिभालाई आज हामीले यो स्टुडियो मार्फतबाट चाहिँ हामीले पहिलोचोटि चिनाउँदैछौँ, यो हाम्रो लागि पनि गर्वको कुरा हो होइन। यो प्रतिभा चाहिँ होइन, त्यति टाढाबाट ल्याएको प्रतिभा चाहिँ हाम्रो दर्शकले नै पर्खिन अलिकति एकदम बेचैन भइराख्नु भएको होला क्या। एउटा प्रतिभाबाटै अझै अगाडि बढाउन त हामी अहिलेको क्रममा।
हजुर। म चाहिँ एउटा अलिकति पुरानो चलचित्रको गीत, एकजना हाम्रो एकदमै ठुलो सिङ्गर हुनुहुन्छ उदित नारायणजी र दिपाजीले गाउनुभएको एउटा गीत चाहिँ गाएर सुरुवात गर्छु है त।
हजुर।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सुन भन न फुल पात जस्तो साथ हाम्रो मनको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। Thank you.
Wow, thank you so much. जस्तो राम्रो चाहिँ भनौँ न कला छ तपाईँको, तर कलालाई प्रस्तुत गर्न पनि आर्थिक पाटोमा पनि अलिकति हुनुपर्दो रहेछ भन्ने पनि देखिन्छ होइन। अब जस्तै कि अब कलाकार बन्नलाई अब काठमाडौँमै आउनको लागि भयो, यहाँनिर टिक्नको लागि भयो, स्ट्रगल गर्न भयो होइन, इभन गीत रेकर्ड गर्न पनि अब त्यहाँमाथि मोडलहरूलाई नचाउनु पर्यो, गीत आफैमा एउटा उत्पादन गर्न ल्याउन पनि आफैमा एउटा रिस्की जस्तो देखिन्छ क्या।
हजुर,
तपाईँको चाहिँ फ्यामिली सपोर्ट के कस्तो छ होइन, अब कहिले चाहिँ गीत रेकर्ड गर्दै हुनुहुन्छ, के छ तपाईँको?
मेरो त्यस्तो चाहिँ अब आर्थिक अवस्थाको मामलामा भन्नुपर्दा चाहिँ अब मैले अगाडि नै पनि भनिहालेँ, म एउटा मिडिल क्लासबाट होइन, साधारण परिवारकोमा एउटा छोरो हुँ भनौँ सिधै भन्नुपर्दा। मेरो फ्यामिलीबाट बुवा मम्मीहरू पनि सामान्य कृषि पेसामा आबद्ध हुनुहुन्छ र त्यही मेला मजदुरी गरेर सामान्य त्यसैबाट आर्थिक गुजारा भइरहेको छ। र म हालै पनि अब यो स्ट्रगलको मामलामा छु। अब नर्मल, अब यसरी नै नर्मल काम गरेर जीविकोपार्जन गरिरहेको छु। र मैले अब भनौँ अब यस्तै त अब के भनौँ, अब कसरी भनौँ, अब आर्थिक रूपले अब मैले चाहेर पनि अब रहर त छ, एउटा गीत त रेकर्ड गराउन त मेरो भोइसमा पनि एउटा गीत रेकर्ड होस् र त्यो गीत चाहिँ ल्याएर दर्शकहरूमाझ ल्याएर चाहिँ मेरो सुनाऊ भनेर चाहिँ रहर त छ।
सपोर्ट मिल्यो भने
तर अब आर्थिक अवस्थाले नाजुक भएपछि त्यो चाहेर पनि भित्रभित्रै दबाउनु पर्दो रहेछ। र त्यो अवसर चाहिँ अब हुनुहुन्छ म्युजिकल फिल्डमा धेरै ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। अब उहाँहरूले पनि यो भाइलाई चाहिँ एउटा अवसर दिँदा यो भाइलाई सपोर्ट हुन्छ भने, सकिन्छ भने, जस्तो लाग्छ भने उहाँहरूले दिदिएदेखि चाहिँ धेरै धेरै आभार हुने थियो।
यो एउटा अपिल जस्तो पनि भइदियो होइन।
यो नै अपिल जस्तो पनि भयो।
ओके, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? अब हामीले सुनेअनुसार चाहिँ मम्मी बाबा मात्र हो,
हजुर, अहिले चाहिँ हाल चाहिँ बुवा मम्मी मात्रै हुनुहुन्छ, बाँकीहरू दिदी उता इन्डियातिर हुनुहुन्छ, दाजु भाउजू छुट्टी बस्नुभएको छ।
छुट्टै बस्नुहुन्छ।
र अहिले हाल घरको चाहिँ म आफै नै हो भन्नुपर्छ। र म आफैले पनि अहिलेसम्म केही गर्न सकेको छैन र मेरो अहिले जब पनि छैन है। म अहिले पनि यो इन्टरभ्यू दिनको लागि पनि म घरबाट ऋण खोजेर यहाँसम्म राजधानीसम्म आएको हुँ।
ओके
र अब बाँकी आगामी दिनमा के कसरी अगाडि बढ्ने त्यो सोच्दै जाँदैछु, के गर्न सकिन्छ त्यो भोलिको दिनमा है।
ओके, इन्टरभ्यू दिन पनि ऋण खोजेर आउनु परिरहेको छ होइन, भनेपछि एउटा कतिसम्मको दलदलमा चाहिँ फसिएको छ, तर पनि दलदलमै फुल्छ अरे कमल चाहिँ होइन, जुन तपाईँ फुल्दै हुनुहुन्छ, फक्रिँदै हुनुहुन्छ, तपाईँ फुल्नुहोस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर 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 हजुर
कसैले हेर्दै हुनुहुन्छ भने जति सक्दो उहाँलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। त्यो सपोर्ट चाहिँ तपाईँको कलाले नै तान्न सक्छ नि त होइन। यति राम्रो कला पाउनु भएको छ, यस्तो राम्रो गला पाउनु भएको छ, त्यो गलाबाट फेरि अर्को एउटा सुमधुर गीत सुनाउन त।
हुन्छ, ठिक छ। म चाहिँ एउटा हाम्रो एकदमै चर्चित गायक रामकृष्ण ढकालजीको एउटा गीतको गाउन चाहन्छु।
हजुर।
माया गर्नेको, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। हो फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुलको धारले, फुलको धारले रेटेको पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो।
Oh my God, thank you so much. र यही आवाज चाहिँ सङ्खुवासभाभरि हल्ली पनि सकेको छ, यो आवाज चर्चामा पनि छ, सङ्खुवासभा आइडलमा जानुभयो होइन,
हजुर हजुर हजुर, अहिलेसम्म सङ्खुवासभाभरि चाहिँ लगभग सबैले त नभनौँ, अब सङ्खुवासभामा पनि धेरै विकटहरू ठाउँ पनि छन् नि त।
ओडा छ।
उहाँको विकट विकट ठाउँमा जहाँ पुगेको छैन, रेडियोहरूको प्रचार पुगेको छैन, जहाँ नेट चल्दैन, त्यस्तो ठाउँ पनि छन् हाम्रो ठाउँमा।
तपाईँको ठाउँमा नेट चल्छ चल्दैन?
मेरोमा चाहिँ अहिले नेट चाहिँ चल्छ होइन, त्यस्तो राम्रोसँग चाहिँ चल्दैन होइन। अब अलिकति नेट टिप्ने ठाउँमा जानुपर्छ, डाँडामा गएर चाहिँ त्यहाँबाट चलाउँदा चाहिँ बल्ल बल्ल कहिले स्लो चल्छ, कहिले बल्ल बल्ल दुःख डाँडामा गएर चाहिँ चलाउनुपर्छ, हल्का घरिघरि टिप्छ, नभए सदरमुकाम नै आउनुपर्ने हुन्छ नेट चलाउनको लागि चाहिँ वाइफाईमा अथवा केहीमा।
नयाँ गीत कुनै सुन्न पर्यो भने नि डाँडामा गएर सुन्न पर्यो। तपाईँकोबाट स्कुलहरू चाहिँ कति टाढा छ, हस्पिटलहरू?
स्कुल हस्पिटल चाहिँ करिब 2-3 घन्टाको बाटो पार गरेर जानुपर्ने हुन्छ। अब अहिले हाल मेरै घरमा, मेरै गाउँमा पनि रोड बाटो आइपुगिसकेको छैन र पैदल नै जानुपर्ने हुन्छ। अब सदरमुकामसम्म पनि गाडी पनि त्यति आइपुगेको छैन भनौँ। अनि त्यही भएर दुःख सुख अब केही सामानहरू किन्नलाई भन्यो भने त्यो पनि पैदलै गएर रात बिहान गएर पैदल 2-3 घन्टाको बाटो पैदल गएर अनि किनमेल गरेर साँझ फर्किनुपर्ने अवस्था छ, त्यस्तो छ।
ओके, सो ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त तपाईँको त्यो जुन सङ्खुवासभा आइडलमा जानुभयो, ओभरअल एक्सपिरियन्स कति बटुल्नु भयो अनि अब कुन आइडलमा चाहिँ जाने सोचमा हुनुहुन्छ, के छ तपाईँको?
यस्तो छ। अब सङ्खुवासभा आइडल भनेको अब आफ्नै जिल्लाको भयो, अब त्यहाँको मान्छेहरूसँग परिचित हुन मौका पनि मिल्यो होइन। जति हुनुहुन्छ आफ्नो गाउँठाउँको मान्छे सँगसँगै सङ्खुवासभामा जति पनि हुनुहुन्छ उहाँहरूले पनि हेर्ने मौका पाउनुभयो र उहाँबाट नि परिचित हुन पाइयो। र पहिला एउटा साधारण सिम्पल मान्छे थिएँ, अहिले चाहिँ धेरैले
सङ्खुवासभावासीहरूले।
बाटोमा हिँड्दा पनि भाइ होइन तिमी त्यो सङ्खुवासभा आइडल हिँड्ने भाइ होइन त भन्नुहुन्छ। त्यसो भन्दा चाहिँ अलिकति ए केही चाहिँ भएछ है त भन्ने चाहिँ परिवर्तन भएछ जस्तो चाहिँ लाग्छ।
ओके, सङ्खुवासभा हल्लाइसक्नुभयो, अब नेपाल हल्लाउनु शुभकामना। अब त्यसको लागि फेरि अर्को पनि एउटा गीत सुनाउन त, हामी एकदम कम बोल्नेछौँ, तपाईँको प्रतिभालाई हामीले देखाइरहेका छौँ।
र रियालिटीको अब कुन रियालिटी सोमा भन्दै हुन्थ्यो होइन, अब पहिल्यैदेखि चाहिँ अब नेपाल आइडल र the voice of Nepal चाहिँ धेरै नै फलो गरिराखेको र मैले एकदमै the voice of Nepal चाहिँ एकदमै नै मनपर्छ। र मैले ट्राई पनि गरेको the voice of नेपालमा मैले डिजिटल अडिसन चाहिँ पार गरेको थिएँ, जब त्यसको डिजिटल अडिसन दिनुपर्दो रहेछ र त्यहाँबाट सेलेक्ट भएर म आएको थिएँ। त्यति बेला पनि काठमाडौँ एकपल्ट त्यति बेला पनि आइपुगेको थिएँ र उहाँहरूले फिजिकल अडिसन लिनुभएको थियो। त्यति बेला हाम्रो करण राज कार्कीज्यू र अनि लक्ष्मण पौड्याल सर उहाँहरूले लिनुभएको थियो।
हजुर,
त्यति बेला मैले दुई चारवटा गीत गाएँ, प्रस्तुत गरेँ। अनि उहाँहरूले भन्छ ठिक छ हामी कल गरेर बोलाउँछौँ भन्नुभयो। त्यत्तिकै कल आएन। अनि मैले सोचेँ अब उहाँहरूले अब होला नि त केही सोच्नुभयो अथवा राम्रो मध्येमा धेरै राम्रो मध्ये अझ राम्रो खोज्ने हुँदा म आउट हुन पुगेँ।
ठिक छ, अर्कोचोटि प्र्याक्टिस जारी छ होइन?
त्यही भएर हजुर।
अर्को पनि गीतै सुनाउन त।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। मिलन कहिल्यै नहुने भो कस्तो माया हो, हो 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 हो, मिलन कहिल्यै नहुने भो कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
ओके, सङ्गीतकै क्षेत्रमा दिइसक्नु भएको छ जति पनि होइन तपाईँको समय। तपाईँलाई चाहिँ होइन अब आफ्नो आइडल कोही न कोही मानिन्छ होइन, कोही न कोही गायक एकदम मनपर्छ, उहाँलाई फलो गरेरै म पनि यस्तै बन्छु भनिन्छ होइन। तपाईँलाई चाहिँ को गायक जस्तो बन्न मन छ? यस्तै गायक हुन्छु म पनि उहाँकै जस्तो भन्ने लाग्ने को हुनुहुन्छ?
सबैजना मेरो लागि चाहिँ आदरणीय नै हुनुहुन्छ होइन, सबैजना त्यहाँसम्म पुग्नु भएको एकदम उहाँहरूले धेरै मेहनत गरेर धेरै स्ट्रगल गरेर पुग्नु भएको, सबैजना आफ्नो आफ्नै ठाउँमा एकदमै राम्रो हुनुहुन्छ। र मैले यो उहाँ राम्रो, उहाँभन्दा उहाँ बेटर भन्नै मिल्दैन होइन।
त्यो होइन, तर पनि तपाईँलाई हुन्छ नि त उहाँ गायक जस्तो चाहिँ मेरो लाइफ भइदिए सोचिन्छ क्या, कोही न कोही गायक देखेर नै आफूलाई त्यो रहर पलाएको हुन्छ क्या, म पनि उहाँ जस्तो हुन पाएँ भन्ने लाग्छ।
हजुर,
तपाईँलाई चाहिँ को जस्तो छ त्यस्तो?
त्यस्तोमा भन्नुपर्दा चाहिँ मन चाहिँ नदुखाइदिनु होला जसले हेर्दैन होइन म, तर यस्तो हो अब सबैजना एकजना फेभरेट हुनुहुन्छ नि त, त्यसैले भन्नुपर्दा चाहिँ र मैले पहिल्यैदेखि फलो गर्दै आइरहेको, गीतहरू सुन्दै आइरहेको र प्रमोद खरेल सर हुनुहुन्छ, अनि उहाँ एकदमै मनपर्छ र उहाँहरूको बोल्ने शैली, उहाँको विचार होइन व्यक्त गरेको एकदमै फ्यान छु।
ओके, सबै कुराको चाहिँ फ्यान।
र उहाँ द भोइसमा पनि सबै एपिसोड एकदमै हेरिरहन्छु म, र उहाँको फ्यान, उहाँको एकदमै धेरै उहाँसँग भेटेर एउटा फोटो खिच्न पाएँ भने पुरा हुन्छ मेरो सपना चाहिँ, संसार जितेको जस्तो चाहिँ फिल हुन्थ्यो।
ओके, उहाँसँग भेट्न कतिको मन छ? ओके, प्रमोद खरेलसँग भेटेर एउटा फोटो मात्र खिच्यो नि तपाईँलाई चाहिँ पुग्यो।
हजुर, मलाई पुग्यो त्यति नै, त्यो चाहिँ सपना छ।
ओके, त्यति सपना छ।
मैले उहाँलाई भेट्नलाई धेरै कोसिस पनि गरेँ तर सकिनँ भनौँ न, त्यो पनि कुन।
ठिक छ, छिटै छिटै भेटोस् होइन, तपाईँलाई शुभकामना।
हजुर हजुर हजुर।
अब अन्तिममा जाँदा जाँदै
र मेरो फेसबुकको कभरमा पनि उहाँकै फोटो राखेको छु कि प्रोफाइलमा, अनि त्यतिसम्मको उहाँको चाहिँ म एकदमै ठुलो फ्यान हो भनौँ।
ओ my God. ओके, अब अन्तिममा छौँ,
उहाँको म गायकीमा मात्रै नभएर उहाँको विचार, त्यो बोल्ने शैली एकदमै मनपर्छ, त्यो नै ठुलो कुरा सबै कुरा अझै।
सबै कुरामा चाहिँ फ्यान हुनुहुन्छ है। ओके, उहाँको सँग छिटै भेटोस् शुभकामना। अनि साङ्गीतिक क्षेत्र पनि तपाईँको एकदम राम्रो हुँदै जाओस्, त्यसको लागि नै शुभकामना।
हजुर,
अब अन्तिममा जाँदा जाँदा एउटा गीत पनि सुनाउन त फेरि
मेरो जिन्दगीसँग अलिअलि मेल खाने टाइपको पनि छ होइन यो, र मेरो जिन्दगीमा पनि मिल्न गए पनि गएको छ है।
जिन्दगीमा।
त्यो गीत गाएर चाहिँ म इन्डिङ गर्न चाहन्छु है त।
ओके।
नचिनेको मान्छे भन्दा चिनेको नै कम लाग्छ, चिनेको भन्दा पनि किनेको नै कम लाग्छ। नचिनेको मान्छे भन्दा चिनेको नै कम लाग्छ, चिनेको भन्दा पनि किनेको नै कम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। हुनेलाई सबको माया, नहुनेलाई छाया, हुनेलाई सबको माया, नहुनेलाई छाया, जहिले पनि छुट्न सक्छ बनावटी माया, जहिले पनि छुट्न सक्छ बनावटी माया। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै कम लाग्छ। हो मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै कम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ। हस् त, thank you.
Okay, thank you so much है। यति टाढाबाट एउटा इन्टरभ्यूको लागि यति दुःख गरेर आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र तपाईँले जति पनि दुःख भोगिसक्नुभयो, अबको दिनमा एकदम सुख आओस् होइन, तपाईँको साङ्गीतिक जीवन एकदमै उज्यालो भएर जाओस् होइन, सबैमाझ तपाईँको आवाज पुगोस्, सबैले तपाईँलाई माया गर्नुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
म्युजिकल फिल्डमा सानैदेखिको रुचि भनौँ, धेरै नै गरेँ, धेरै कार्यक्रमतिर धेरैमा पनि हिँडेँ, प्रयास गरेँ।
प्रयास धेरै गर्नुभयो।
अब तर स्ट्रगल पनि धेरै नै गरेँ भनौँ न, मैले सक्न मेरो हुने ठाउँबाट सक्ने तर गरेँ।
हजुर।
हुँदाहुँदै पनि सोचे जस्तो केही पनि भएन। अब मैले अघि बढ्न सकिनँ भनौँ। आज पनि, हिजो पनि जस्तो थिएँ, आज पनि त्यस्तै जिरो नै छु। अहिलेसम्म रहर हुँदा हुँदै पनि एउटा गीत रेकर्डिङ गर्न पनि सकेको छैन। त्यही भएर मेरो एउटा सपना भनेको चाहिँ एउटा मेरो आवाजमा, मेरो स्वरमा एउटा गीत चाहिँ रेकर्डिङ गर्न सके चाहिँ मेरो एउटा ठुलो सपना चाहिँ पुरा हुने थियो। र त्यो सपना चाहिँ जति पनि म्युजिकल फिल्डमा हुनुहुन्छ तपाईँहरू, वरिष्ठ ठुलो तपाईँहरू सङ्गीतकार हुनुहुन्छ, गायकहरू होइन, सिङ्गरहरू हुनुहुन्छ, मेरो यदि भोइस सुनिरहनु भएको छ, मेरो कला हेरिरहनु भएको छ र म केही मैले सक्छु जस्तो मलाई एउटा गीत रेकर्डिङ गर्ने अवसर दिँदा न्याय हुन्छ यो भाइलाई जस्तो लाग्छ भने प्लिज अवसर प्रदान गरिदिनुहोस्।
सक्छु जस्तो लाग्छ।
म यही नै चाहन्छु। मेरो सपना भनेको यही नै हो। बाँकी कुरो आगामी दिनहरूमा म यही म्युजिकल फिल्डमा नै केही गर्ने सोच छ र मेरो सङ्घर्ष सदा जारी रहनेछ। र जसले देशदेखि विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावलाई पनि यही नै आग्रह गर्नुहुन्छ, हजुरहरूले मलाई माया साथ सपोर्ट दिएर अगाडि बढाइदिनुहोस्, माया गरिदिनुहोस्, यही नै भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँका सबै सपना पुरा हुन्, शुभकामना।
हस्, thank you, धन्यवाद।